सम्पूर्ण साथीहरूमा नमस्कार। आज म तपाईहरुलाई काठमाडौँ तराई द्रुत मार्गको ताजा अपडेट मकवानपुर जिल्लातर्फको दिँदैछु। बकैया गाउँपालिका क्षेत्रको राजदमार क्षेत्रसम्मका बाटा तथा पुल निर्माणको बारेमा आजको भिडियो राख्दैछु। मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला।
हामी सिन्धुली जाने बाटोको यो श्रीपुर भन्ने ठाउँमा छौँ अहिले। हामी श्रीपुरको केही परबाट हामी चाहिँ अब यो बकैया गाउँपालिकातर्फ मोडिन्छौँ।
अब हामी मदन भण्डारी राजमार्गबाट दाहिनेतर्फ मोडिन्छौँ, जुन बकैया गाउँपालिकामा प्रवेश हामी गर्दैछौँ र उक्त स्थलतर्फ अब तपाईलाई लैजाँदैछु। बकैया गाउँपालिका प्रवेश गरिरहँदा वार्ड नम्बर 5 भित्र बनेका सर्भिस बाटाहरू ढल सहितका फास्ट्यागको प्रोजेक्ट अन्तर्गतका निर्माणाधीन बाटाहरू हुन्। कति कालोपत्रेको लागि तयारी अवस्थामा छन् भने कति कालोपत्रे भइसकेका छन्।
यो बकैया गाउँपालिकाको गाउँ हो। यो सर्भिस लेन्सहरू लगभग कालोपत्रे भइसकेका छन्। यो पनि यही द्रुत मार्गसँग जोडिएको प्रोजेक्टको अंश हो। यो यही प्रोजेक्टले चाहिँ यो सर्भिस लेन पनि बनाइदिने एग्रिमेन्टमा चाहिँ अब काम भएको हो। अब त्यसो भएर यहाँनिर चाहिँ यसरी सर्भिस लेनहरूको कालोपत्रे चाहिँ भइसकेका छन्। यो चाहिँ सर्भिस लेन अर्को पारिपट्टिको गाउँलाई जोड्ने यो चाहिँ अन्डरग्राउन्ड ब्रिजको तलको बाटो भएर हामी जान्छौँ। दर्शकवृन्द, यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले भने म यो काठमाडौँ तराई मधेस जोड्ने यो द्रुत मार्गको यो मकवानपुर जिल्लाको चाहिँ बकैया गाउँपालिका क्षेत्रमा रहेको छु। बकैया गाउँपालिकाको वार्ड नम्बर 5 स्थित रहेको यो द्रुत मार्गको क्षेत्र हो यो। तपाईँहरूलाई आज म ताजा अपडेट दिने कोसिसमा छु। अब अहिलेसम्म कति कामहरू भइरहेका छन्, कति पुलहरू निर्माण भएका छन् अनि सडकको ढलदेखि लिएर अन्य कामहरू कतिसम्म कामहरू अगाडि बढिरहेको छ त भन्ने विषय आजको भिडियोमा रहनेछ। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन पर्ने भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला है त। म तपाईँलाई आज ताजा भिडियो यहाँको बकैया गाउँपालिकाको यो फास्ट्यागको भिडियो सामग्रीतर्फ आज म तपाईँलाई लैजाँदैछु।
बकैयामा दुई लेनमा कालोपत्रेको लागि तयारी बेस बनाएर राखिएको अवस्थाको बाटो हो। हामी चाहिँ अहिले उत्तरतर्फ राजदमार क्षेत्रतर्फ लाग्दैछौँ।
यहाँनिर एकपट्टि साइडको लेनको ब्रिज चाहिँ लगभग तयार भइसकेको छ, ढलानको कार्य अर्कोको लागि फर्मा रेडी हुँदैछ। हामी देखिरहेका छौँ यसरी अर्को फर्मा रेडी हुँदैछ। दमारमा र अहिले चाहिँ यो राजदमार भन्ने स्थानमा छौँ हामी। यो अगाडिको भिडियोमा पनि तपाईँलाई राखेको थिएँ यो राजदमार क्षेत्रमा बन्दै गरेको यो फुलको यो फुल उक्त भिडियो चाहिँ यो एकपट्टि साइडको निर्माण भइसकेको थियो। यहाँनिर ढलान कार्य पनि सम्पन्न भइसकेको छ एकपट्टि लेनको भने अर्कोपट्टि साइडमा अब हामी देखिरहेका छौँ यो फर्मा रेडी गर्दैछ। अब यो अब नयाँ किसिमको मोडलबाट बनिरहेछ, यहीँ नै फर्मा राखेर ढलान गर्ने। र अघिल्लो चाहिँ पुलहरूमा चाहिँ हामी के देख्थ्यौँ भने गडर बनाएर पछि ल्याएर चाहिँ जोड्ने कार्यहरू हुन्थ्यो भने यो चाहिँ अब यो छोटो छोटो दूरीको पुल भएको हुनाले अब सिधै फर्मा सेट गरेर यसरी यो पुलको निर्माण कार्य भइरहेको छ। यो राजदमार क्षेत्र, यो राजदमार क्षेत्रको गाउँ पनि हामी देख्छौँ पर। यो भने उतापट्टि यो जिरो पोइन्टबाट आउने, अब अघि देखाएँ तपाईँलाई जुन बकैया गाउँपालिका क्षेत्र र हेटौँडा उपनगरपालिकाको चाहिँ पोइन्ट बिन्दुबाट यो निक्लने बाटो हुँदै निक्लने यो बाटो भएर आउने यो ब्रिज हो। यो आज त्यति काम गर्ने वर्करहरू पनि हामी देख्दैनौँ किनभने चाडबाड लागेको छ। आज सप्तमीको दिन पनि हो, दसैँको बिदामा धेरै अब नेपालीहरू काम गर्ने भएको हुनाले पनि आज कोही पनि देख्दैनौँ हामी, सुनसान छ। अब यो सप्तमीको दिनमा हामी भिडियो बनाउन आइरहेछौँ यहाँ यो हेटौँडा क्षेत्रमा। अब यति लामो पुल छ, अब यो तलैदेखि जग बेस बलियो बनाएर यसको ढलान सम्पन्न भएको छ भने अर्कोतर्फ अब रेडी पोजिसनमा छ। अब यहाँबाट यसरी हामी यता देख्छौँ यो चाहिँ यो बकैया गाउँपालिकाको चाहिँ अब 5 6 7 8 9 10 ब्रिजसम्म जाने बाटोहरू पर्दछ। अब यसरी यहाँको चाहिँ कामहरू पनि भइरहेछ। यसको चाहिँ साइडमा चाहिँ अब यो ल्यान्डस्लाइड रोक्न लागि चाहिँ पर्खाल लगाउने कामदेखि लिएर यो चाहिँ बाटोलाई सम्हाल्ने कामहरू अब बढिरहेको अवस्था पनि हो। बिचैमा हाइवे पनि छ नजिकै, बाटोको छेउमा यो हाई टेन्सन लाइन हुँदै यसरी जाने गर्छ यो बाटो। अब हामी यो क्षेत्र मकवानपुर क्षेत्र भएको हुनाले हामी जतासुकै चारैतिर यो ठुला साना पहाडहरूले घेरिएको यो ठाउँ छ। अनि त्यसो भन्दा भौगोलिक बनावट पनि एकदमै यो परिवेश यो बाटो बनाउन गाह्रो छ, पुरै पहाडहरू काटेर बनाउनु पर्ने बाध्यता छ। यो किसिमको संरचना भएको हुनाले अब लागत कस्ट पनि बढ्नु स्वाभाविक हो। धेरै पुलहरू निर्माण गर्नुपर्ने यो फास्ट्यागको लागि। तर चाहिँ यात्रा गरिरहँदाखेरि अब पछि हामी यो बनिसके पछाडि यति रमणीय सुन्दर दृश्य यो पहाडी क्षेत्र हुँदै काठमाडौँसम्म जाँदाको छुट्टै एउटा सौन्दर्यता जुन हामी चाहिँ अवलोकन गर्दै जाँदाको छुट्टै मजा नै फरक हुन्छ। अब यसरी सुन्दर गाउँहरू हुँदै अनि पहाड अब अनि यो जङ्गलहरूको बाटोबाट छिचोलेर हामी जानुपर्ने हुन्छ। पछि यो निर्माण पश्चात त हामी कल्पना गरौँ, अब यो ठाउँको यात्रा गरिरहँदाको चाहिँ वर्णन गरी साध्यै छैन। यति सुन्दर परिवेशमा हामी यहाँबाट जान सक्छौँ। जतासुकै पहाडहरू मात्रै देख्छौँ हामी। त्यो भएर चाहिँ यहाँको चाहिँ संरचनाहरू बनाउन धेरै नै कस्टली छ।
यहाँबाट यसरी गइया नि थियो पहिला तपाईँलाई भिडियो बनाउँदा, अहिले पनि जान्छु।
यो तक्ता भएर पारिपट्टि पुल चिचोलेर गएको पनि हो। अब यस्तो छ, पुरै खटहरू राखेर यहाँ पुल बनाएको छ। एकपट्टि साइडको चाहिँ यो निर्माण कार्य पुरा भइसकेको छ। ओह, अब आकाश पनि करायो हो, यति चर्को घाम लागिरहेछ। अब मौसम पनि बिस्तारै बदलिँदो छ। यो हेटौँडामा चाहिँ पहाडै पहाड छ, त्यसो हुनाले पनि अब बादलिने कामहरू पनि सुरु हुन लागिसक्यो। राजदमारको गाउँ कति सुन्दर छ, धानहरू फलेका छन्, धान अब काट्ने बेला पनि हुन लागिसक्यो।
यस्तो सुन्दर दृश्य छ, भ्यू। यसरी खट अर्कोपट्टि साइडमा निर्माण भइसकेको छ। अब यो चाडपर्व पश्चात यहाँ चाहिँ फेरि धमाधम काम हुँदैवाला छ। यतापट्टि यो खोला भइहाल्यो। खोलाको ठाउँमा अब यहाँ पहाड अनि यो जङ्गलै जङ्गल छ। त्यो डरलाग्दो बाक्लो जङ्गल छ कि अब यो कुरा गरी साध्यै छैन, यति डेन्जर जनावरहरू पनि यहाँ बस्ने गर्छन् यहाँनिर चाहिँ। त्यो भएर यहाँ बाटो यात्रा गर्दाखेरि पनि एकदमै सुरक्षित भएर यात्रा गर्नुपर्ने हुन्छ। यस्तो किसिमको चाहिँ खोल्साहरू छन्, साना ठुला खोलाहरू पनि छन् अनि बाक्लो एकदमै घना जङ्गल रहेको क्षेत्र। खोजहरू यस्ता छन्। दर्शकवृन्द, यहाँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्री अर्को भिडियोमा दिने नै छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला र अर्को एपिसोडमा भेट्ने छु। तबसम्मलाई बिदा चाहन्छु।